गुड मर्निङ, शुभ बिहानी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई। आज चाहिँ हाम्रो फुवाजु, कान्छा फुवाजुसँग लेटाङ बजार झर्दैछौँ। इटहरीबाट। इटहरी कति नम्बर भयो अहिले त?
16 नम्बर।
16 नम्बर, इटहरी 16 नम्बरबाट आउनुभयो आज पाहुना। अब पहिला चाहिँ हाम्रो माथि पाँचथर तुम्बिया गाउँपालिका तिल्केनी एकै ठाउँ हाम्रो। अब पाहुनाको आउनुभएको छ, जे होस् खुसी लागेको छ। धेरै पछाडि लेटाङ नगरपालिका वार्ड नम्बर 6 गुवाबारीमा म चाहिँ बसोबास। पहिला हाम्रो एकै ठाउँ थियो, त्यही भएर आज चाहिँ फुवाजु र भदै सँगै बसेर हामी चाहिँ यहाँनिर अब खाना खाइरहेको छौँ। ल फुवाजु, सुरु गरौँ अब।
ल।
ल, सुरु गरौँ। गुड मर्निङ, शुभ बिहानी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई। आज चाहिँ हाम्रो फुवाजु, कान्छा फुवाजुसँग लेटाङ बजार झर्दैछौँ। र हाम्रो कान्छा फुवाजु चाहिँ अब पहाड जानुहुँदैछ आज। उहाँलाई चाहिँ गाडीमा भरे चढाएर हाङ्गुमसम्मको लागि यात्रा, हाङ्गुमको यात्रा, तुम्बिया गाउँपालिका वार्ड नम्बर 5 तिल्केनी पाँचथर नेपाल बसोबास भएको हाम्रो कान्छा फुवाजु। पहिला हामी सँगै थियौँ माथि अब गाउँघरमा। अहिले म चाहिँ यहाँ लेटाङ नगरपालिका वार्ड नम्बर 6 गुवाबारी बसोबास गर्दै आएको। र पहिला त अब हामी एकै ठाउँ हो माथि। त्यही भएर चाहिँ आज चाहिँ कान्छा फुवाजुलाई चाहिँ हिजो इटहरीबाट आउनुभएको थियो र बेलुका यतैतिर मेरै घरतिर बस्नुभयो। उहाँ हिजो नै जाने भनेर कुरा गर्नुहुँदै थियो र मैले चाहिँ भने, यतै बस्नुपर्छ फुवाजु, बल्ल बल्ल आउनुभएको भनेर मैले चाहिँ फुवाजुसँग बेलुका कामबाट आउँदाखेरि पनि सँगै निस्क्यौँ हामी। र त्यही भएर चाहिँ आज कान्छा फुवाजु चाहिँ अब घर माथि पहाड जानुहुँदैछ। र यसरी नै हजुरहरूलाई परपाहुनाहरू आउँदाखेरि चाहिँ मैले यसरी भिडियोहरू गरेर लगाइरहेको छु युट्युबमा। र सबैजनाले सेयर गरेर हेरेर साथ दिनुहोला। जति पनि हाम्रो कान्छा फुवाजुलाई चिन्नुहुने हाङ्गुमे वासीहरू, तुम्बिया गाउँपालिका हाम्रो पाँचथरको साथीहरू, उहाँलाई त नचिन्ने त कोही पनि छैन होला। भर्सक भर्सक सबैले चिन्नुहुन्छ होला। यहाँनिर चाहिँ आज पानी परेकोले गर्दाखेरि चाहिँ हिँड्ने बेलामा पानी पनि निकै ठुलो पो आयो त। तर यहाँ चाहिँ फेरि हाम्रो गुवाबारीमा चाहिँ एउटा पोखरी नै बन्ला। र आज हामी लेटाङ झर्दैछौँ, अब यो बाटोमा हिँड्दैछौँ। त्यस्तो छ चाहिँ अब यत्रो वाल उठाएर माथि उठाएको छ नि, यहाँ चाहिँ पोखरी छ क्या, यत्रो पोखरी बनिएको छ। अनि अब यहाँ चाहिँ अब के हो, अब जेसिबीले खनेर पोखरी बनाउने हो कि के बनाउने हो? आमामा, वाल हेर्नु न, यत्रो उठाएको छ है। यो दुई मान्छेभन्दा अग्लो उठाएको छ क्या यहाँ चाहिँ। ल, यो चाहिँ टक्क आउँदैछ क्या गाडी। यहाँ चाहिँ पोखरीमा है, पोखरीमा कस्तो हुँदो रहेछ गाडीको। ल, ल, ल। ओहो, खतरा देखिँदो रहेछ, खतरा, खतरा। यो चाहिँ राजमार्ग कहाँसम्म जाने हो भन्दाखेरि चाहिँ यो चाहिँ हाम्रो माथि हाङ्गुमसम्म पनि जाने बाटो हो यो चाहिँ राजमार्ग। यो चाहिँ तल कानेपोखरीदेखि नै जोडेको बाटो हो। यो चाहिँ धेरै अगाडिदेखि नै बनिने कुरा योजनाहरू थियो, तर अहिलेसम्म पिच भएको छैन। यहाँ चाहिँ अब पिच हुनेवाला छ, तर पिच कहिले हुने हो त्यो चाहिँ थाहा छैन। धरान र विराटनगर जाने गाडीको जङ्सन यो हो। यहाँ आज आएकै रहेनछ, अब एकछिन पछाडि आउँछ होला। अघि लगभग 7 बजीको गाडी चाहिँ गइसक्यो विराटनगर जाने चाहिँ। अब धरानको चाहिँ आउनु अहिलेसम्म आएको छैन, आउँदै होला यता तल।
Hello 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 hello. गाडी आउँदैछ, ज्यामराज आउँदैछ। त्योदेखि ओह्रालो लागेको बाटोहरू चाहिँ यस्तो यस्तो छ। यहाँनिर चाहिँ म देखाउने छु तलसम्म यो भिडियो हजुरहरूलाई। यो चाहिँ गुवाबारीदेखि उँधो लाग्ने यो भिउटा जाने बाटो, यहाँदेखि चाहिँ ओह्रालो है। अनि ज्यामराज आउँदैछ फेरि अर्को पनि यहाँ तलतिर ज्यामराज हो क्या। बाटो चाहिँ यस्तो बनाएको छ है, माथिल्लोपट्टि त्यो भित्तामा चाहिँ यस्तो यस्तो गरेको छन्।
प्यार करना भी बड़ा मुश्किल है।
हाम्रो कान्छा बाबु आजले हिन्दी गाना चाहिँ जे होस् खतरा हो क्या। यो चाहिँ बाटो देखाइरहेको छु हजुरहरूलाई। 6 नम्बरको वडा कार्यालय यो। हजुर, यहाँ चाहिँ अब गाडी आउँदैछ। यो चाहिँ धरानको गाडी है, ऊ त्यो आउँदै गरेको, ऊ आउँदै गरेको धरानको गाडी आउँदैछन्। काउन्टर यो हो र यो चाहिँ हाँगुम जाने गाडी यहाँ तयारी भइसकेको छ। अब यहाँनिर हाँगुमको यातायात गाडीहरू अब सुरु भइसकेको छ, हिँड्नु लागेको छ। हजुर, ल शुभयात्रा, राम्ररी जानु। ल गुरुजी, ल बाई बाई। ल यो चाहिँ हाँगुम जाने गाडीहरू छ। यहाँ छनौरे बुधबारे, कोही अब यता टोखा, यो चाहिँ डाइरेक्ट हाँगुमसम्म पुग्ने गाडी छ। ल शुभयात्रा, राम्ररी जानु। ल गुरुजी, ल बाई बाई, राम्ररी जानु होला। यता पनि गइसकेको छ गाडी, दुईवटा गाडी गइसकेको छ। यो चाहिँ हाँगुम जाने गाडीहरू। गुरुजी राम्ररी जानु होला सबैजना। यो पनि हाँगुम जाने गाडी नै हो, गइराखेको छ।